नेपालबाट चाहिँ फोन गरेर बाबाले कमाइरहेको छ होइन, खतरा कमाइ भएर होला खालको कुरा गर्दाखेरि चाहिँ भाडा उस्तै महँगो छ, खाना उस्तै महँगो छ होइन, 550को पनिर खान परेको छ एक छाक होइन। Hello guys, welcome to my new vlog. र आजको भ्लग चाहिँ ग्रोसरी सपिङ गर्नको लागि जाँदैछु म होइन। अब अहिले लगभग 7:30 बजेको छ, तर हेर्नुहोस् उज्यालै छ नि त होइन। क्यानाडाको यो चाहिँ समरमा जहिले पनि यो 10 बजीसम्म उज्यालो हुन्छ होइन। दिनभरि आज बिदा थियो अनि घरमा बसेर अहिले चाहिँ म बाहिर निस्किँदैछु ग्रोसरी सपिङ गर्नको लागि होइन। अब हामी भन्छौँ नि त नर्मली होइन, क्यानाडामा त अब भनौँ न यति कमाइन्छ उति कमाइन्छ भन्ने कुरा हुन्छ। र क्यानाडामा मात्रै होइन कि हरेक ठाउँमा हुन्छ नि, अब विदेश गएको मान्छेहरूलाई चाहिँ यति डलर कमाउँछस् भन्ने हुन्छ, अनि खर्च पनि डलरमा हुन्छ भन्ने कुरा त हामी कति बेला बिर्सिन्छौँ क्या। त्यो भएर कति महँगो छ होइन क्यानाडाको ग्रोसरिज, प्राइसहरू कस्तो छ। अब आउँदै हुनुहुन्छ कोही भने उहाँहरूलाई पनि थाहा हुन्छ र कतिलाई जान्ने इच्छा हुन्छ नि त, नेपालबाटै हेरिरहनु भएको छ भने पनि कतिको महँगो छ त क्यानाडा होइन। यो चाहिँ आज देखाउन गइरहेको छु। आज चाहिँ म फ्रेस्को भन्ने ठाउँ छ यहाँ एउटा होइन। अब ग्रोसरीको पनि डिफ्रेन्ट स्टोर्सहरू छन् होइन, डिफ्रेन्ट ठाउँहरू छन्। अब वालमार्ट, डलरामा होइन, त्यसपछि क्यानाडियन सुपर स्टोर होइन, धेरै छ। र आज चाहिँ हामी घर नजिकै भएर फ्रेस्को जाँदैछौँ। फ्रेस्कोमा सामानहरूको प्राइस कस्तो छ होइन, अनि के छ म तपाईँहरूलाई मजाले देखाउँछु होइन, हेर्नुहोस् लास्टसम्म। ल बोल्दै हुन्छ नि एउटा कुरा याद आयो हिँड्दा हिँड्दै। अस्ति मैले एउटा भिडियोमा मास्टर्समा आउने कि पिजीमा आउने होइन, यो के गर्ने, युनिभर्सिटी आउने कि कलेज आउने भन्ने भिडियोमा चाहिँ मैले एउटा कुरा भन्न बिर्साएर रहेछु कि तपाईँले मास्टर्समा आउनुभयो भने होइन भिजा लाग्ने पोसिबिलिटी पनि हाई हुन्छ है त, एउटा अर्को बवाल पोसिबिलिटी भनेको। र अब तर पिजीमा आउनुभयो यताउता आउनुभयो भने चाहिँ अब गभर्मेन्टले गाह्रो पनि बनाइरहेको छ। अहिले पनि मैले आज भिडियो खिचिराख्दाखेरि पनि केही रुमर्सहरू फैलिरहेको छ होइन, अब वर्क पर्मिट नदिने यताउता भनेर। अब आइसकेकोलाई त्यस्तो गर्दैन कि भन्ने मेरो आश छ है मलाई पनि, तर अब नआइसकेकोहरूलाई चाहिँ भन्न सकिँदैन। अब क्यानाडाले पनि एकदमै स्ट्रिक्ट हुन लागेको जस्तो हुन्छ नि लक्षण चाहिँ देखाइरहेछ कि, त्यो भएर दुःखको कुरा हो। अब एकदमै अपडेट नभएर चाहिँ मैले केही कुरा भन्न मिलेन होइन। र तपाईँले त्यो अब मास्टर्समा आउने कि डिप्लो के अरे हाम्रो ब्याचलर्समा आउने, सरी मास्टर्समा आउने कि पिजीमा आउने होइन, त्यो भिडियो मैले बनाएको छु युनिभर्सिटी भर्सेस कलेज भनेर, कतै राखेको हुन्छु मैले, त्यो हेर्नु होला होइन। यदि हेर्नु भएको छैन भने अब यो कुरा फेरि यो मैले अधुरो हुन्छ क्या, मैले यो भनेको कुरा मैले तपाईँले त्यो भिडियो हेर्नु भने अधुरो हुन्छ, त्यही भएर त्यो भिडियो पनि हेरिहाल्नु होला है त। र यति कुराकानी गर्दा गर्दै चाहिँ म चाहिँ फ्रेस्कोमा पुगिसकेँ है। चट्ट जान्छु अब फ्रेस्को, यही हो, चट्ट लगाएर सामानहरू हेर्छु है त। जाउँ भित्र जाउँ, के के हुन्छ देखाउँ होइन, कस्तो छ त क्यानाडामा ग्रोसरिजको प्राइसहरू हेरौँ है त। काँक्राको प्राइस हेर्नु 179 छ, यो भनेको 179 नै हो नेपाली होइन, लगभग लगभग हुन्छ नि 180 रुपियाँको काँक्रा हो यो, 179 होइन, कति महँगो छ एउटा काँक्रालाई। नेपालमा कति पर्छ, 20 रुपियाँ बढीमा। अब कम्पेयर त गर्न पनि मिलेन, त्यही त यहाँको कमाइ यहाँकै खर्च हो होइन। अब ब्रोकली हेर्नुभयो भने 349 छ, यो चाहिँ 769 पर केजी छ होइन। अनि एलबीलाई 349 भनेको लगभग लगभग 700 रुपियाँ केजी भयो क्या त। अब मासुभन्दा त महँगै भयो नि त होइन, खसीको मासु बराबरकै प्राइस छ होइन। अहिले चाहिँ म ग्रोसरी राखिरहेको छु झापझुप प्राइस देखाउँदै। त्यसपछि ए हाम्रो यो क्याप्सिकम भन्छ, बेल पेपर्स भन्दो रहेछ यिनीहरूले, यो अलिक डिफ्रेन्ट पनि होला है, यो चाहिँ क्याप्सिकम भन्थ्यो नेपालमा हामीले। ठिक छ ल आउँ अगाडि। तर पाउन चाहिँ होइन क्यानाडामा पैसा छ भने जे नि पाउँछ होइन। अब यो च्याउहरू हेर्नु, मसरुम्सहरू, मसरुम पनि चाहिन्छ हामीलाई। कम्प्लिमेन्ट्स अर्ग्यानिक, यसलाई चाहिँ 349 छ, हेर्नु त 349 छ होइन यो मसरुमलाई। अब कति छ होला यो, यसको वेट कति छ, वेट 210 27 ग्रामलाई 349 छ। ठिक छ, यो राख्छु म एउटा है। अनि खुर्सानी पनि चाहिरहेछ मलाई। खुर्सानीको चाहिँ कति छ, यसलाई $11 छ पर केजीलाई होइन, 1100 पर केजी। तर अब केजी चाहिँदैन मलाई, थोरै मात्रै भयो नि हुन्छ। त्यो भएर म खुर्सानी यसमा हाल्छु है। खुर्सानी अलिकति हालौँ, धेरै नहालौँ है त। त्यसपछि यति नै हाल्छु म, किनभने नजिकै चाहिँ पछि आउँदा नि हुन्छ है। त्यसपछि हामी जाउँ यतातिर, प्याजहरू पनि सकिरहेछ। अब यो हेरौँ, लाइम पनि चाहिन्छ, लाइम चाहिँ नलगाइजाउँ जस्तो लाग्यो आज मलाई, घरमा छ जस्तो लाग्यो एक दुईवटा, म लाँदिनँ आज होइन। प्याज चाहिरहेछ, टमाटर र लसुनहरू हेरौँ न। ल अब लसुन हेरौँ, 169को यो 1 2 3 4 5, 170 रुपियाँको लसुन यति आउँछ है नेपाली प्राइसमा। कति पऱ्यो एउटालाई? 170 हुन्छ, 1 2 3 4 5 भनेपछि 100 भनेपछि 20 होइन, 70 भनेपछि बाबा बा लगभग लगभग यो त 20-30 रुपियाँको एउटा लसुन हो यो होइन। अति एक्सपेन्सिभ खाना खाइन्छ हामीले होइन। अदुवा चाहिँ चाहिन्छ, तर म अदुवा धेरै खाँदिनँ, त्यो भएर यति नै अदुवा, यतिको पनि नापेर दिन्छ। अदुवाको प्राइस हेर्दाखेरि 247 पर एलबी छ। एलबी भनेको चाहिँ आधा केजी जस्तो हुन्छ, तपाईँलाई थाहा हुन्छ पाउन्ड के एलबी भने है त। 545 पर केजी छ। ल अब टमाटर हेरौँ, यो हो हामीले खाने टमाटर नर्मली होइन। यसको चाहिँ 549 पर केजी छ है त। म सबै सामान अलिक झापझुप हो, किनभने वेट नाप्न सकिनँ नि त, त्यो भएर झापझुप हाल्छु। अनि त्यसपछि चाहिँ उता गएर नै हामी हेर्छौँ। टमाटर खसेछ। अनि सबभन्दा सस्तो भनेको केरा हो फ्रुट्सहरूमा होइन, जम्मा 59 सेन्ट्स पर एलबी भने अति सस्तो हो। जाउँ अब हामी लाग्छौँ मासुको आइटम हेर्नु। प्रायः सबै बिफ छ यहाँ, प्रायः सबै बिफ, अलमोस्ट बिफ हो होइन। अब यहाँ छ चिकन होइन, यहाँ छ हामीले खानुपर्ने मेन कुरा। होल चिकनलाई 12.47 छ होइन। यसको वेट छ 1.6 केजी, 1.6 केजीलाई 1200 भनौँ लगभग होइन, 1250 जस्तो छ होइन। 1.5 केजीलाई 1250 कुखुराको मासु है त। 24 जुनसम्म मात्र छ त हो। आज कति हो? 15 होइन आज? 24 जुन, 24 जुन ठिकै हो जस्तो लाग्यो। एउटा यो लगेँ मैले है चिकन। अब चाहिँ हामी यहाँ चाहिँ होइन हाम्रो यो के भन्छ चिकन गिजार्ड भन्छ नि, हुन्छ नि पाङ्रा, त्यसपछि कलेजोहरू पाउँछ क्या यहाँ। अनि मेन कुरा चाहिँ यहाँ मटन पाउँदैन क्या, मटन भनेको खसीकै मासु पाउँदैन। अनि यो खान्छौँ हामी होइन, गोट स्ट्यु भन्ने। अनि यसले चाहिँ मटनको स्वाद मेटाउँछ भनौँ न, एक प्रकारले मटनको तलतल मेटाउँछ। मटन त्यस्तो चाहिँ हुँदैन है नेपालमा, खास त हुँदैन अभियसली। अनि यो छ, यसको प्राइस चाहिँ कति छ यार? यसको छ $12 छ है त। $12 लगभग आधा केजी मात्र छ यो त, 1 पाउन्ड है। अनि यहाँ अरू त लादिनँ म, यो पुग्यो मलाई है, चिकन गिजारहरू लादिनँ। अनि अब कलेजो पनि पाउँछ यहाँ फ्रेस्कोमा। कलेजोको प्राइस चाहिँ लगभग लगभग 4.99 छ है यो कलेजो मात्रै, कुखुराको कलेजो। ल अब हामीले खाने नर्मली नेपाली खाने यही त हो नि खानेकुरा होइन। मसलाहरू चाहिँ वालमार्टमा पाउँछ, अनि अरू अरू स्टोर्सहरू तपाईँको ठाउँ अनुसार डिफर गर्छ होइन। हामी चाहिँ प्रायः चाहिँ मसलाहरू वालमार्टबाट ल्याउँछ, किनभने इन्टरनेसनल सेक्सन त राम्रो छ। यहाँ चाहिँ मसलाहरू खासै गतिलो चाहिँ पाइँदैन। अनि चामल पनि वालमार्टबाट ल्याउँछु म चाहिँ होइन। चामलको प्राइस चाहिँ लगभग 5 केजीलाई $18-19 पर्छ मेरो लागि होइन। अब ब्रेड हेरौँ है, ब्रेड चाहिँ चाहिने कुरा हो। 1.99 छ यसको, 200 रुपियाँ भनौँ न एउटा होइन, 200 रुपियाँको ब्रेड, व्हाइट ब्रेड हो यो होइन। अब जुन 26सम्म डेट छ, अनि आज 15-16 कति भयो अरे, ठिकै हुन्छ, यो लान्छु म एउटा, किनभने चाहिन्छ नि त। तरकारी पनि भयो होइन, अनि त्यसपछि हाम्रो मासु पनि भयो। अब चाहिँ हामी जाउँ डेरीतिर। ग्रोसरिज लगभग लगभग ध्वस्तै भए अवस्था थियो क्या, त्यो भएर किन्न पर्ने हुन्छ। अनि यहाँ पाइन्छ दुध है। अनि 3% यहाँ चाहिँ फ्याट कति भएको त होइन, एकदम बाक्लो चाहियो भने बाक्लो पनि पाइयो, अलिकति सफ्ट पनि स्किम मिल्क पनि हुन्छ होइन, 0% फ्याट भएवाला पनि हुन्छ। हामी चाहिँ 2% खान्छौँ नर्मली होइन, धेरै कम पनि नै धेरै बढी पनि नै। अनि यसको प्राइस चाहिँ छ $6.05 है त। 600 रुपियाँको दुध हो यो होइन। कति लिटरको हुन्छ यार नर्मली? बापा 4 लिटरको हुन्छ। 4 लिटर 600 भने नि not that धेरै ब्याड, ब्याड त सबै ब्याडै हो, महँगै हो होइन, तर त्यति धेरै ब्याड पनि होइन। ल अब चाहिँ हामी पनिर 350 ग्राम 547 सेन्ट्स है त। 350 ग्रामलाई 547 सेन्ट्स भनेको लगभग 550को पनिर हो यो है। अनि मैले नर्मली यो भिडियो बनाउनुको रिजन भनेको चाहिँ अब खानु त पर्छ नि त नर्मली होइन। अनि नेपालबाट चाहिँ फोन गरेर बाबाले कमाइरहेको छ छैन, खतरा कमाइ भएर होला खालको कुरा गर्दाखेरि चाहिँ भाडा उस्तै महँगो छ, खाना उस्तै महँगो छ होइन, 550को पनिर खान परेको छ एक छाक होइन। अनि कमाइ पनि त्यस्तै, खर्च पनि त्यस्तै हुन्छ, अनि त्यो भएर ब्यालेन्स गर्न अलिकति गाह्रो हुन्छ होइन। अनि जे होस् त्यही नै देखाउनलाई हो। र ग्रोसरीको प्राइसहरू यस्तो हुन्छ, तपाईँहरू चाहिँ आइरहनु भएको छ भने विचार गर्नु होला, सोच्नु होला, र तपाईँहरू वन्डर गर्दै हुनुहुन्छ भने पक्कै पनि तपाईँको जिज्ञासा चाहिँ यो भिडियोले मेटायो होला भन्ने अपेक्षाको साथ मैले यो कति पर्छ है अब यो पनि देखाउँछु एकैचोटि कति पर्दो रहेछ, त्यो बिल पनि तपाईँलाई देखाउँछु। अब जाउँ हामी चेकआउट गर्नको लागि है त। ठिक छ, म हिँड्दै थिएँ अनि ठ्याक्कै मलाई एउटा कुराको याद आयो, घरमा तेल पनि सकिएको छ होइन। हामी सनफ्लावर ओइल नै खाइरहेको थियौँ, अब नेपालमा सनफ्लावर खाइन्छ नि त, अनि सनफ्लावर ओइल नै खाइरहेको थियो। सनफ्लावर चाहिँ अब प्राइसहरू डिफर गर्छ है ठाउँ ठाउँ अनुसार। अनि तर यहाँ नर्मली हेर्दाखेरि तपाईँले सनफ्लावर ओइलहरूको पनि डिफ्रेन्ट डिफ्रेन्ट प्राइस छ। अब कम्प्लिमेन्ट्सको चाहिँ 8.47 छ प्राइस यसको होइन।
यही नै लाने होला, लगभग लगभग 1000 मिलिलिटर भनेको 1 लिटर होइन, 946 हो यसको, यही नै हाल्छु म है त। 847 छ, राम्रै खालको होला जस्तो लाग्यो होइन, त्यो भएर अब यस्तै हो नेपालीलाई अब यही मनपर्छ। तर अब हामी चाहिँ अब ओलिभ ओइल खाने होइन, कोकोनट ओइल खाने भन्दै पनि अब प्र्याक्टिसमा ल्याउन सकेको छैन त्यो कुरालाई होइन, अल्टिमेटली गर्छौँ होला। अहिले मैले यही राखेँ है त। अब अनि अर्को कुरा पनि बिर्सेछु मैले, प्याज एकदम मेजर कुरा, प्याज हेर्न जाउँ है त। अब हिँड्दै जाँदाखेरि मैले आलु पनि देखिहालेँ होइन, आलु त घरमा छ तर पनि आलुको प्राइसहरू यस्तो खालको छ, लगभग 697 छ। यसमा चाहिँ कति छ यसमा, यो यतिलाई होइन लगभग 697 पर्छ होइन। अनि यहाँ पनि त्यही छ होइन, 697, 129 त्यो त भइहाल्यो, लगभग 600-700मा त्यति बोरा जति आउँछ आलु चाहिँ होइन। ल प्याज चाहिँ दुईवटा खालको पाइन्छ होइन, सेतो रातो। सुरु सुरुमा चाहिँ मैले एकदम सेतो खाएँ कि प्याज होइन, अनि सस्तो हुन्थ्यो नि त, अनि काम नहुँदा यता नहुँदाखेरि यही नै खाएँ। तर जब रातो खाएँ नि सेतो खान मनै लागेन कि। अनि सेतो अलिकति महँगो छ, $1 महँगो छ भनौँ न एलबी किन्दाखेरि, 1 पाउन्ड किन्दाखेरि। अनि म चाहिँ रातो प्याज नै खाने गरेको छु। रातो प्याज पनि अब यसरी राखौँ होइन। यसको चाहिँ 299 पर एलबी होइन, 1 पाउन्डको 299 भनेपछि लगभग लगभग $6 है 1 केजीको। प्याजहरू सानो सानो हाल्छु म, किनभने धेरै त्यो गरिन्न नि त, अनि ठुलो लगेपछि त्यो फ्रिजमा हाल्नुपर्छ कि, अनि झ्याउ हुन्छ त्यो चाहिँ, त्यो भएर यति हाल्दाखेरि ठिकै हुन्छ अहिले। ल अब चाहिँ हामी चेकआउट गर्नको लागि लागौँ है त। धेरै सपिङ गरियो तर धेरै पनि होइन खास, यो त नर्मल बेसिक कुरा हो नि त खास। तपाईँलाई यो कुराहरू भनेको मैले फेन्सी केही नै किने छैन क्या, एकदम घरमा डे टु डे खाने कुराहरू किने हो। त्यही पनि कति हुन्छ प्राइस गएर चेक गरौँ है त। मैले किने सामानहरू है धेरै छैन, एकदम नर्मल कुराहरू छ होइन, एक हप्ताको ग्रोसरिज। अब हेर्नुपर्ने हुन्छ कति भएछ प्राइस है, मैले चेकै गरिनँ, क्रेडिट भनेर सिधै दिँदै पैसा। हाम्रो पैसा भएको रहेछ $69.32। यहाँ हेर्नु है त, $69.32। यो भने के भन्ने, यो एक हप्ताको ग्रोसरिज हो होइन। मासु एउटा, अनि खसीको मासु भन्ने कि के भन्ने, गोट स्टु एउटा, अनि दुध, दही, दही होइन दुध, पनिर होइन, अनि ब्रोकली होइन। यो भनेको एक हप्ताको ग्रोसरिज हो। अलिकति एक्स्ट्रा भनेको तेल हो होइन, हप्तामा किन्न पर्दैन, त्यो पछि टिक्छ एक महिना जति। यति हुँदा पनि लगभग 69 भनेको $70 भनौँ न, 70 भनेको नेपाली 7000 होइन। यो 7000को सपिङ मेरो आज भयो है त। अनि अर्को कुरा भनेको यहाँ पनि बाटो अगाडि माग्ने मान्छेहरू बस्दो रहेछन् होइन, तपाईँले देख्नुभयो होला अघि होइन, अब क्यामेरा पक्राउन मिलेन उतातिर। अनि त्यही हो कुरा होइन, जे $70को यति सपिङ गरिन्छ भने गाह्रो छ नि त होइन, गाह्रो छ नि त। $70 भनेको अब कमाइको कुराले गर्दाखेरि तपाईँलाई थाहा नै छ, क्यानाडामा अहिले 16.55 छ होइन, अहिलेको कन्टेक्स्टमा मिनिमम वेज 16.55 छ। त्यो हुँदाखेरि लगभग 70 भनेको लगभग 4-5 घन्टाको कमाइ हो कि होइन। अब ठ्याक्कै क्यालकुलेसन गर्दाखेरि ठ्याक्कै 4-5 घन्टा कति हुन्छ ठ्याक्कै थाहा भएन। लगभग ल बिसै भन्दा पनि ल बिसै डलर कमाउनु भयो भने नि तपाईँले 70 भनेको चाहिँ लगभग 70 भनेको 20 60 3, अब 3-4, 3देखि 4 घन्टाको कमाइ हो होइन। अनि 4 घन्टाको कमाइ एक हप्ताको ग्रोसरीमा जान्छ होइन। र यति भन्दै क्यानाडा महँगो पनि छ, अझै महँगो भइरहेको छ। अब हाम्रो अक्टोबरबाट 16.40, 17.40, सरी 17.40 बनाउने प्लान छ ओन्टारियोमा होइन, राम्रो कुरा हो, तपाईँलाई थाहा पनि छ होला, इन्फर्म पनि भयो यहाँबाट। र यही हो ग्रोसरिजको प्राइस देखाउनु मन थियो, देखाएँ होइन। नेपालबाट साथीहरू कोही हेर्दै हुनुहुन्छ, तपाईँ पनि क्यानाडामा हुँदै हुनुहुन्छ होइन, कसैले हुन्छ नि त्यो भनिराख्ने कमाइरहेको छस् तैँले बबाल भन्ने छ भने यो भिडियो पठाइदिनु होला होइन, थाहा हुन्छ कति महँगो छ ग्रोसरिज भनेर। अनि भाडा पनि उस्तै महँगो छ अहिले होइन घरहरूको, अब तपाईँलाई थाहा नै छ 1000देखि लिएर माथि नै छ होइन। एउटा रुम तपाईँले मा बस्दै हुनुहुन्छ भने एक्लै बस्न सकिन्न, सेयरमा बस्दाखेरि पनि 1000भन्दा कममा पाउन गाह्रै छ, एकदम स्मल सिटिजमा पनि होइन। त्यो भएर अलिकति गाह्रो छ। यति भन्दै आजको ब्लग म यहीँ एन्ड गर्न चाहन्छु। अहिले लगभग लगभग 8 बजिसकेको छ। क्यानाडाको रमाइलो कुरा समारोह भनेको 10 बजीसम्म उज्यालो हुन्छ क्या, अनि यो चाहिँ दामी कुरा हो। यति भन्दै आजको ब्लगलाई म यहीँ एन्ड गर्न चाहन्छु। जे होस् मेरो पहिला पहिलाको भिडियोजहरू पनि हेर्नुहोस् होइन, मैले लिङ्कमा राखेको भिडियोजहरू थियो नि अगाडि, त्यो चाहिँ अहिले लास्टतिर डिस्क्रिप्सनमा पनि हुन्छ, तपाईँले त्यो हेर्नुहोला अनि त्यो भिडियोलाई पनि हेर्नुहोला भन्दै आजको ब्लग चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। बाई। अब चाहिँ ब्लग फटाफट आउँछ है त गाइस।